स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी स्थानीय तह निर्वाचनको पहिलो चरणको एक वर्षमा के हुन सक्यो, के हुन सकेन, किन स्थानीय तहमा गाउँ–गाउँमा सिंहदरवार जान्छ भनेर घोषणा गरे अनुरूप स्थानीय तहमा सरकारको अनुभूत नागरिकले गर्न पाएनन्, किन नागरिकका जनप्रतिनिधिहरू सरकारको अधिकारलाई उपयोग गर्न सकिरहेका छैनन्, यही सन्दर्भमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा विश्लेषक तथा वरिष्ठ अधिवक्ता खेमलाल देवकोटा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ देवकोटाजी।
नमस्ते, धन्यवाद।
यो बीचमा तपाईँ स्थानीय तह निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि नयाँ शक्तिमा हुनुहुन्थ्यो, अहिले पुरानो शक्तिमा हुनुहुन्छ।
हो,
यो नयाँ शक्ति पुरानो शक्तिसँग जोडिँदै गर्दाखेरि स्थानीय जनप्रतिनिधिले कसरी काम गरे भनेर हेर्ने फुर्सद चाहिँ पाउनु भएको छ?
बिल्कुल। अहिले म अलि धेरै फुर्सदिलो पनि छु। तपाईँले ठिकै भन्नुभयो। अहिले म नेपालको राजनीतिको समसामयिक विश्लेषण गर्ने र घटनाहरूको नजिकबाट हेर्ने, निहाल्ने, कम बोल्ने यो प्रक्रियामा छु। यसै सन्दर्भमा तपाईँले भन्नुभएको स्थानीय तहको निर्वाचनको सन्दर्भमा मेरा तीन चारवटा अब्जर्भेसन छन्। सबभन्दा पहिलो कुरा त यो स्थानीय तहको निर्वाचन भयो, नयाँ संविधान आइसकेपछि संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण चरण चाहिँ पार भयो पहिलो। दोस्रो, 18 वर्षदेखि स्थानीय तह कर्मचारीहरूको जिम्मामा थियो, जनताका निर्वाचित प्रतिनिधिहरू प्राप्त भए। दोस्रो त्यो पनि सबभन्दा महत्त्वपूर्ण काम भयो। तेस्रो, संविधानले तोकेको, अनुसूचीले तोकेको यति धेरै अधिकारहरू स्थानीय तहमा पुगेका छन्। अब ती स्थानीय तहमा पुगेका अधिकारहरू प्रयोग गर्नका निम्ति स्थानीय पदाधिकारीहरू, जनप्रतिनिधिहरू सक्षम भए भने यसले नेपालको राजनीतिको, नेपालको संरचनाको नयाँ ढङ्गको पुनर्संरचना गर्नेछ भने तेस्रा तिनवटा चाहिँ मेरा सकारात्मक अब्जर्भेसनहरू हुन्।
यो संविधानले दिएका अनुसूचीका अधिकारहरू स्थानीय तहले उपभोग गर्न सुरु गरिदिएको थियो भने स्थानीय सरकार कहाँ छ भनेर खोज्नुपर्ने थिएन। हिजो केन्द्रीकृत संरचना थियो, केन्द्रले कर्णालीमा औषधि पठाउँथ्यो, त्यति बेला समय समयमा मात्रै औषधि अभावका खबरहरू बन्थे। अहिले सुगम स्थानमा पनि औषधि अभावका समाचारहरू बन्ने गरेका छन्। सरकारले पैसा पठाइसकेको छ, स्थानीय तहले त्यो औषधि खरिद कसरी गर्ने भनेर थाहा नपाउँदाखेरि पैसा राखेर औषधि राख्ने ठाउँ खाली भयो बस्यो। यो चाहिँ किन भयो होला? तपाईँ एउटा कानुनको विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ, लामो समयको अभ्यास पनि छ। यो संविधान र कानुनको सामञ्जस्य भएन, हामीले कानुन पाएनौँ भन्छन् स्थानीय तहले। औषधि खरिद गर्न पनि कानुनले रोक्या हो त?
तपाईँले ठिकै प्रसङ्ग उठाउनुभयो। मैले अघि तिनवटा अब्जर्भेसन चाहिँ बहुत सकारात्मक अब्जर्भेसन राखेँ। अब तिनवटा अब्जर्भेसन मेरा चाहिँ त्यति धेरै सकारात्मक छैन। नकारात्मक अब्जर्भेसन के छन् भने संविधानले स्थानीय तह भन्यो, स्थानीय सरकार भन्यो, संविधानले नै सम्पूर्ण अधिकार पनि दियो, तर निर्वाचित पदाधिकारीहरू केहीलाई छोडेर ती सबैले पुरानै पञ्चायतकालको, त्यसपछि बहुदलकालको गाउँ पञ्चायत, गाउँपालिका, नगरपालिका भन्दा माथि उठ्न सकेनन्,
गाविस नगरपालिकावाला गाउँपालिका नगरपालिका भएको अनुभूत चाहिँ उनीहरूले आफूले गर्न पाएन
आफूले गर्न सकेनन् र जनतालाई पनि त्यो दिलाउन सकेनन्। दोस्रो कुरा चाहिँ त्यो हो। तेस्रो कुरा चाहिँ हाम्रो राज्य यस्तो राज्य छ, स्थानीय तहको निर्वाचन भइरहँदाखेरि कुन चाहिँ पदाधिकारीको काम कर्तव्य अधिकार के हो, के कामका निम्ति म चुनाव लड्दैछु भन्ने थाहा नपाइकन चुनाव लडेका थिए।
र उनीहरूले अझ त्यो गाउँमा भोट माग्ने बेलामा जारी गरेका प्रतिबद्धता सम्झिने हो भने त नागरिकहरूलाई साह्रै आक्रोश आउँछ होला।
हो हो, आक्रोश आउँछ मात्रै। तपाईँहरू मिडियासँग पनि सम्बन्धित इस्यु पनि हरेक गाउँले, दूर दराजको गाउँले पनि के भन्यो भने स्मार्ट सिटी बनाउँछु भन्यो।
स्मार्ट सिटी,
गाउँमा पनि म स्मार्ट सिटी डेभलप गर्छु भन्यो, स्मार्ट भिलेज पनि भनेन, स्मार्ट सिटी भन्यो।
स्मार्ट भिलेज पनि भनेन उसले, होइन?
अब महानगरपालिका त कुरै छोडिदिनुहोस्, स्मार्ट सिटी बनाउँछु भनेर अनि दिन दिनका 100 दिनमा म 101 काम गर्छु भनेर घोषणा गरे, जुन चिजले जनतालाई अपेक्षा असाध्यै बढायो, तर त्यो अपेक्षा पुरा नहुँदाखेरि जनताका अपेक्षाहरू उपेक्षामा परिणत भए। दोस्रो मेरो अब्जर्भेसन यो हो। तेस्रो चाहिँ के हो भने वास्तवमा हाम्रो राज्य, हाम्रो स्थायी सरकार भनेको ब्युरोक्रेसी, ब्युरोक्रेसी सङ्घीयताका निम्ति, अधिकार प्रत्यायोजनका निम्ति, अधिकार निक्षेपणका निम्ति ऊ तयारै थिएन।
राजनीतिक तह पनि त्यो ढङ्गले तयार भएको देखिएन। नहुँदाखेरि त्यसको गठजोडले के बनायो भने चुनाव स्थानीय तहको भयो, स्थानीय सरकारको भयो, अधिकार संविधानले दिएको छ, तर व्यवहार हिजोकै गाउँपालिका र नगरपालिकामा सीमित रह्यो, सकेन।
स्थानीय निकायकोबाट माथि उठ्न सकेन। बरु अब हामी नजिकबाट बढी प्रभावित हुन्छौँ। हुन त काठमाडौँ महानगरपालिकाले 100 दिनमा 101 काम गर्ने भनेर सूची पनि प्रकाशित गर्यो। प्रकाशित गरेको किन कार्यान्वयन भयो भनेर भएन भनेर उसले त्यसलाई जवाफ दिनु आवश्यक अहिलेसम्म ठानेको छैन, होइन? 2 महिनाभित्र काठमाडौँबाट धुलो मुक्त बनाउँछु भनेको, त्यसबीचमा एक चरण त पानी परेर हिलो मुक्त बनाउँछु भनेको थिएन भन्न मिल्ने स्थिति बनाएको थियो। फेरि धुलो त उड्यो, तर त्यो मुक्त बनाउने कुरा चाहिँ अहिले चाहिँ सकिँदैन भन्ने जवाफहरू कर्मचारी तहबाट आउने गरेका छन्, होइन? बरु सुदूरका गाउँपालिकाहरूले चाहिँ आफ्ना छोराछोरी पनि सामुदायिक स्कुलमै पढाउने अनि सरकारी सेवामा रहेका सबैले सामुदायिकमा पढाउनु पर्ने भनेर एक किसिमले नियम लागू गरेका छन्। यो सहरले सिकाउँछ भन्ने मान्यता पनि गलत चाहिँ भएको छ, होइन? केही सकारात्मक कुरा गर्ने हो भने
तपाईँले ठिकै भन्नुभयो। केही सकारात्मक कुराको चर्चा गर्दाखेरि स्थानीय तहहरू, गाउँपालिकाहरू, दूरदराजका गाउँपालिकाहरू यद्यपि उनीहरूले अपेक्षा असाध्यै बढी दिए, गर्न नसकिने कुरा पनि उनले भने, त्यसका बावजुद पनि थोर बहुत सरकार हुनुको, स्थानीय सरकार नजिकै हुनुको, घर दैलोमा सरकार हुनुको, आफ्ना जनप्रतिनिधि हुनुको केही केही अनुभूति तिनले दिलाए। तर समग्रमा फेरि कस्तो पनि बन्यो भने गाउँ थुप्रै नगरपालिकाहरू गठन भए। काठमाडौँ जिल्ला, ललितपुर जिल्ला त गाउँपालिका विहीन चाहिँ जिल्ला पनि बनिए।
बने।
अनि नगरपालिका हुनुको कारण के भनेर भन्दाखेरि 100 रुपियाँको सिफारिसलाई सित्तै दिनुपर्ने सिफारिसलाई 1000 रुपियाँ तिर्नुपर्ने, अनि हरेक खालका सिफारिस 35वटा सिफारिस वडा अध्यक्षले गर्नुपर्ने, प्रत्येक सिफारिसका निम्ति घुस खुवाउनु पर्ने, यस्तो खालको असाध्यै नकारात्मक परिणामहरू पनि, गतिविधिहरू पनि देखा पर्न थाले, जुन चिज अपेक्षा गरिएका थिएनन्। भनिन्थ्यो के भने कर्मचारी तन्त्र अलि अलि चाहिँ करप्ट छ, भ्रष्टाचारको एउटा जन्जाल छ त्यहाँभित्र, त्यसलाई तोड्न सकिँदैन। जनप्रतिनिधि त भ्रष्टाचार मुक्त, भ्रष्टाचार विरुद्ध जिरो टोलरेन्स भनेर, शून्य सहनशीलता भनेर आएका हुन्। अब चाहिँ कम्तीमा त्यस्तो चाहिँ हुँदैन होला भन्ने अपेक्षा जो थियो त्यो अपेक्षा पनि पुरा हुन पाएन।
हिजो कर्मचारीले मात्रै भ्रष्टाचार गर्थे, अहिले जनप्रतिनिधि पनि मिसिए। भ्रष्टाचारमा चाहिँ अलिक दायरा फराकिलो पार्न खोजिएको हो कि जस्तो देखियो, होइन?
यसो पनि भन्न सकिन्छ। सँगसँगै हिजो एउटा नारा थियो गाउँ गाउँमा सिंहदरवार भन्दै गर्दा, अनि गाउँ गाउँमा सिंहदरवार भए त ठिकै हो, तर आज चाहिँ सिंहदरवार खोज्दैछन् जनताले, तर गाउँ गाउँमा त भ्रष्टाचार पो पुग्यो भन्ने एउटा त्यो सन्देश गएको छ। अर्को सन्देश के जान थाल्यो भनेर भन्दाखेरि हिजो चुनाव लड्दै गर्दा एउटा सामान्य गाउँपालिकाको वडा अध्यक्षले चुनाव लड्दा 10 लाखभन्दा घटीमा उसले चुनाव लडेन। अनि अहिले चाहिँ उसलाई त तलब होइन भनियो, होइन तलब त दिनैपर्छ भनेर भन्दाखेरि 20,000 दिने भनियो। उसको जिन्दगीभर वडा अध्यक्ष भयो भने पनि उसको चाहिँ चुनाव खर्च पुरा हुँदैन भनेपछि उसले चाहिँ त्यो चुनाव खर्च उठाउने बाटो पनि खोज्न थाल्यो होला। अनि यी यस्ता खालका नकारात्मक प्रवृत्तिहरूको प्रभाव स्थानीय तहमा देखा पर्न थाल्यो, जसले गर्दाखेरि स्थानीय तह संविधानले परिकल्पना गरे अनुकूल त भएन, सङ्घीयताको मर्म अनुकूल भएन र जनताका अपेक्षाहरू उपेक्षामा परिणत हुन थाले। यो चाहिँ सकारात्मक सन्देश होइन।
नागरिकमा चाहिँ जुन ढङ्गको उत्साह भोट हाल्न जाँदाखेरि थियो अथवा स्थानीय चुनावको घोषणा भए सँगसँगै थियो, त्यो उत्साह चाहिँ घट्दै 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 शून्यमा पुग्यो भन्न मिल्छ कि पुग्ने क्रममा छ भन्न मिल्छ कि अब यो फेरि माथि उठ्छ भनेर
मेरो विचारमा यसो होला, एक वर्षको अवधि तामझामका साथ वर्षगाँठ मनाउन पाउनु पर्थ्यो जनताले पनि, निर्वाचित जनप्रतिनिधिहरूले पनि, त्यो चाहिँ पाइएन। त्यो नपाएको कारणले गर्दाखेरि यो यति धेरै सकारात्मक हुन सकेन। तर यसको अर्थ यो केही पनि काम लागेन, शून्यतिरै जान थाल्यो, शून्यताभन्दा बरु पहिलाको राम्रो भन्नेतिर चाहिँ होइन। यसले कम्तीमा एक वर्षको अवधि जनप्रतिनिधिहरू अल्मलिएर भए पनि त्यसलाई अधिकार दियो, तर साधन स्रोत दिएन।
अनि साधन स्रोत नदिँदाखेरि फेरि जनप्रतिनिधिहरूको जनताको सेवाका निम्ति साधन स्रोत माग्ने कुरा रहेन, आफ्नो तलब सुविधाका निम्ति साधन स्रोत जोड्ने र माग्ने कुरा रहँदाखेरि त्यसले पनि राम्रो सङ्केत दिएन। तर पनि म के अपेक्षा गर्छु, म सकारात्मक रूपले हेर्दाखेरि म के निष्कर्षमा पुग्न थालेको छु भने एक वर्षको अवधि अलमलकै अवधि सही, अलमलकै अवधि भयो होला, अनेक कुराहरू भयो होलान्, नकारात्मक कुरा पनि भयो होलान्। एक वर्षको अवधिमा जनप्रतिनिधिहरूले सिक्ने कुरा पनि गरे होलान्, आफूलाई पुनर्मूल्याङ्कन गर्ने ठाउँमा पनि पुर्याए होलान्। मैले नचाहिँदो आश्वासन दिएछु, म ठिक ठाउँमा आउनुपर्छ भन्ने पनि भने होलान्। अब आज एक वर्ष पुरा भएको छ, भोलिदेखि चाहिँ उनीहरूले आफूलाई रियलाइज गरेर जनताको सेवा गर्नतिर लागे भने अहिलेसम्म धेरै बिग्रिहालेको छ भन्ने मलाई लाग्दैन, सुधार्न सक्ने हदसम्मको बिगारै भएको छ भन्छु।
अब स्थानीय तहका निर्वाचित प्रतिनिधिहरू पनि सङ्घीय सरकारमा अलिकति डिपेन्डेन्ट भए जस्तो देखिन्छ अहिले, होइन? तर हिजो स्थानीय तहमा भोट माग्दै गर्दाखेरि सामाजिक सुरक्षालाई प्राथमिकतामा राखेका सबै दलले त्यसरी राखेका थिए। 5000 वृद्ध भत्ता पुर्याउँछु भनेर घोषणा गरेका दलहरूले अर्को दलले घोषणा गरेको कार्यक्रम घोषणा गर्ने बित्तिकै त्यसलाई खारेज गरिनेछ भन्ने त अभिव्यक्त नै गरे। त्यसपछि निर्वाचित भइसकेर सरकार बनिसकेपछि पनि ती पहिला सुरु गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिन सकिरहेको छैन। कतिसम्म भने निर्वाह भत्ता भनेर बाँड्न थालिएको थियो, त्यो पनि अहिले बाँड्न नसकिरहेको अवस्था छ। बिरामीहरू चाहिँ खै हाम्रो निर्वाह भत्ता हामीले एकपटक पाएर त हुँदैन भनेर गुनासो गरिरहेको अवस्था छ। यो स्थानीय तहलाई शिक्षा क्षेत्रको नियन्त्रण गर्ने, नियमन गर्ने सम्मको अधिकार छ, तर बोर्डिङ स्कुलहरूले ठगे भनेर स्थानीय नागरिक हो नि ती त स्थानीय नागरिकका समस्यामा पनि बोल्न सकेका छैनन्। भनेको स्थानीय तहहरू त हामी उदाहरण दिन्छौँ नि, कुहिराको काग भनेर हराइरहेको जस्तो
वास्तवमा हाम्रो संविधानले त्यो अनुसूचीले, स्थानीय तहलाई दिएको अनुसूचीले माध्यमिक तहसम्मको शिक्षा एक्सक्लुसिभली स्थानीय तहलाई दियो। त्यो गाउँपालिका हो भने गाउँपालिका सञ्चालन गर्छ, नगरपालिका हो भने नगरपालिकाले सञ्चालन गर्छ, त्यसका बारेमा अरू कसैले हेर्ने ठाउँ छैन। तर त्यहाँ हो ध्यान दिनुपर्ने शिक्षा हो नि, सबभन्दा सुधार गर्नुपर्ने चिज भनेको शिक्षा हो, सबभन्दा बिग्रिएको चिज भनेको पनि शिक्षा थियो। त्यसलाई व्यवस्थापन गर्नका निम्ति स्थानीय तहको पनि ध्यान गएन। किन नगएको होला भन्दा म शिक्षा सुधार्छु भनेर उहाँहरूले भोट माग्नु भएको थिएन। म बाटो बनाउँछु, वृद्ध भत्ता दिन्छु, सामाजिक सुरक्षा निर्वाह भत्ता दिन्छु भनेर चुनाव लड्नु भएको थियो। अहिले उहाँहरूको ध्यान पनि त्यसैमा छ, जनताको ध्यान पनि फेरि ठ्याक्कै त्यसैमा छ। मैले के पाउने, शिक्षा सुध्रियो भने मैले अहिले के पाउँछु र मेरो जीवनकालमा त मैले पाउँदिनँ भने त्यतातिर अलि रिडक्टेन्सी जस्तो दीर्घकालीन हिसाबले सुधार गर्नुपर्ने, रणनीतिक हिसाबले सुधार गर्नुपर्नेतिर नगए जस्तो र झिना मसिना कुरामा चाहिँ ध्यान गए जस्तो त्यस्तो देखियो एक। दोस्रो चाहिँ के पनि देखियो भने स्थानीय तहले मेरो अधिकार यति हो भन्ने कुराको राम्रोसँग बोध गर्न सकेन। तेस्रो कुरा के हो भने हाम्रो समस्या छ नि, सङ्घीय सरकार सङ्घीय चुनाव एक वर्षपछि लगभग 6-8 महिना 9 महिनापछि भयो, प्रदेशको चुनाव पनि त्यति बेलै भयो।
भयो,
स्थानीय तहलाई निर्णय गर्ने, कानुन बनाउने प्रक्रियाको बारेमा कानुन बनाइदिनु पर्ने जिम्मेवारी प्रदेश सरकार, प्रदेश सभाको, कार्यविधि बनाइदिने काम चाहिँ प्रदेश सभाको।
बनाउने र त्यसको कार्यविधि बनाएर सिकाउने सम्मको होइन।
प्रदेश सभाको चुनाव चाहिँ 9 महिनापछि भयो। अनि कानुनै नभइकन स्थानीय तहलाई काम गर भनेर संविधानले त भन्यो, संविधानले भन्यो काम गरिदेऊ भन्यो, तर हामी कहाँ चुनावको प्रक्रिया उल्टो भयो। सङ्घीय चुनाव हुनुपर्थ्यो, प्रदेशको हुनुपर्थ्यो, स्थानीय तहको हुनुपर्थ्यो। अहिले बजेटै दिने बेला हेर्नुहोस् न, बजेट अब सङ्घीय संसदको बजेट चाहिँ, सङ्घीय सरकारको बजेट अब जेठ 15 गते आउँछ।
यो चुनावी चक्र नै उल्टो घुम्यो त्यसो भए।
बिल्कुल संविधानले नै के भन्यो, संविधानले जेठ 15 गते सङ्घीय केन्द्रीय सरकारको बजेट आउँछ, असार 1 गते प्रदेश सरकारको आउँछ, त्यो चाहिँ ऐनले भन्यो। अनि असार 15 गते स्थानीय तहको बजेट आउँछ भन्यो। भने बजेट त के हो भने बजेट त सङ्घीय सरकारले दिने हो, अनुदानको रूपमा दिने हो। त्यो अनुदानको रकम नपाइकन स्थानीय तहले केही गर्न सक्ने अवस्था थिएन। बरु अहिले स्थानीय तहले आफ्नो क्षमता देखाउने कुरा के थियो भने हिजोको स्थानीय निकाय हुँदाको बजेट त थियो नि, हो, त्यो हिजोको स्थानीय निकाय हुँदाको बजेटलाई उसले अप्टिमम प्रयोग गरेर, अप्टिमम उपयोग गरेर यसलाई चाहिँ स्थानीय तह हुनुको महत्त्व, स्थानीय सरकार हुनुको महत्त्व, स्थानीय तहमा जनप्रतिनिधि हुनुको महत्त्व स्थापित गर्न सक्नु पर्थ्यो। त्यतातिर ध्यान गयो।
कम्तीमा पनि कर्मचारी मात्रै हुँदा र जनप्रतिनिधि हुँदाखेरि के फरक हुन्छ भन्ने अनुभूति चाहिँ गराउन सक्नुपर्छ।
बिल्कुल त्यो गराउन सकिन्थ्यो, गराउनु पर्थ्यो। तर अहिले त भइदियो के भने कर्मचारी हुँदा र जनप्रतिनिधि हुँदाको के चाहिँ अन्तर हो भनेर कसैले सोध्यो भने अन्तर देखाउन सक्ने ठाउँ देखिएन। कर्मचारी त बरु आफ्नो हिसाबले आफ्नो तालुक अड्डा थियो, सबै थियो, अनुशासन थियो, निगरानीको कुरा थियो। अहिले त जनप्रतिनिधि भए, निर्वाचित प्रतिनिधि भए, नेता भए, सिस्टम पनि बरु हिजो कर्मचारीको एउटा सिस्टम थियो, यद्यपि त्यो पनि राम्रो थियो भन्ने होइन, तर त्यही नराम्रो भएको सिस्टमबाट भए पनि एउटा चलेको थियो। अहिले त जनप्रतिनिधिहरूले सिस्टम बसाल्न सकेनन्, बसाल्न नसकेको सिस्टम जनताको मन छुन सक्ने र जनताको सेवा गर्न सक्ने सिस्टम बन्न सकेन। यसले चाहिँ जनता अहिले चाहिँ एकदम निराश जस्तो, तपाईँ हामी पनि होइन स्थानीय प्रतिनिधि हुँदा र नहुँदाको के अन्तर हो भन्ने कुराको चाहिँ प्रश्न छुट्याउन नसके जस्तो, यस्तो चाहिँ असमञ्जस्य स्थितिमा पर्नुपर्ने स्थितिको सिर्जना गर्यो भन्छु म चाहिँ।
हाम्रोमा परिवर्तनका लागि एकदमै आतुर हुने अनि परिवर्तन चाहिँ जादुकै छडी हो भनेर प्रचार पनि गरिने, तर त्यो प्रचार गरे अनुरूप काम नहुने, त्यसले गर्दाखेरि गणतन्त्र आयो जनताले के पायो भन्ने हिजो थियो, अब तीन तहको सरकार आयो नागरिकले के पायो भन्ने कुरा चाहिँ रहिरह्यो। यो परिवर्तित परिस्थितिलाई यो साँच्चीकै आकर्षक र जनमुखी कार्यक्रम हो, यो त्यो व्यवस्था शासन व्यवस्था हो भनेर अनुभूत गराउने कुरामा चाहिँ सम्पूर्ण राजनीतिज्ञ राजनीतिक प्रणाली नै अलि असफल हुन खोज्या हो कि जस्तो देखियो नि।
त्यसो भन्दा पनि असफल राजनीतिक प्रणाली असफलतिर होइन, हो के भने नेपालमा राजनीतिको सुरुवात के कारणले भयो भने सङ्घर्षका निम्ति, आन्दोलनका निम्ति, विद्रोहका निम्ति, क्रान्तिका निम्ति, भइरहेको सत्ताका विरुद्धमा सङ्घर्ष गरेर भइरहेको सत्तालाई भत्काउनका निम्ति भयो। ध्वंसात्मक प्रकृतिको राजनीतिक स्कुलिङ हो हाम्रो। तर राजतन्त्रको अन्त भइसकेपछि, जनताका प्रतिनिधिद्वारा संविधान आफैले जारी गरिसकेपछि, हिजो जेल नेल भोगेका, यातना भोगेका पार्टी र नेताहरूको नेतृत्वमा सरकार, राज्य, सँगै राज्य सत्ता नै आफ्नो हातमा आइसकेपछि अबको राजनीति चाहिँ रचनात्मक, सृजनात्मक हुनुपर्छ भन्नेतिर जानुपर्थ्यो। त्यतातिर जाँदै बिस्तारै जाँदैछ। अबको राजनीतिको एजेन्डा भनेको विकास र समृद्धि हो भन्ने कुरा चाहिँ अब कसैले पनि भन्न छुटाएको छैन। तर आदत कस्तो बन्यो भने अहिले पनि त्यो हिजोको स्कुलिङ चाहिँ डिस्कुलिङ गर्न बाँकी छ। हिजोको स्कुलिङ जे भरिएको थियो, राजनीति गर्ने भनेको सत्ताका विरुद्ध भत्काउनका निम्ति गर्ने हो। राजनीति भनेको विकास, संरचना, सिर्जना, योजना त्यसका निम्ति हो भन्ने चिजै हिजोको नेपालको राजनीतिमा सिकाइएन, सिकेको छैन कुनै पुस्ताले।
अहिले अर्को डरलाग्दो कुरा चाहिँ सबै दलहरूले समृद्धि गर्ने भनिरहेका छन्, समृद्धि यसरी गर्ने भन्ने प्रतिस्पर्धा चलेको छैन।
हो,
सबैले गर्ने गर्ने भनिसकेपछि यो गर्ने गर्ने भनेर कति समय बित्ने हो भन्ने अर्को डर त छ नि, होइन?
तपाईँले ठिकै भन्नुभयो। तर एउटै सकारात्मक के भने होइन, अबको राजनीति समृद्धिको राजनीति हो भन्नेसम्म सोच्ने, त्यसमा चाहिँ राष्ट्रिय एकता कायम हुने कुरा यो एक स्टेप सकारात्मक कुरा हो। अब जनताले प्रश्न गर्न थाले, तपाईँले नै जनता समक्ष पुग्ने गरी प्रश्न गरिदिनु भयो। तपाईँ समृद्धि भनेर मात्रै पुग्छ, समृद्धि गर्ने भनेर मात्रै पुग्छ, तपाईँको योजना के हो भनेर मागिदिनु भयो तपाईँले प्रश्न मार्फत। भनेपछि अब चाहिँ बाध्यता कतातिर जान थाल्यो भने अब समृद्धि भन्ने होइन, अब गर्ने हो। अब समृद्धिको योजनाका साथ जाने हो, नाराले होइन, भाषणले होइन भन्नेतिर चाहिँ अब ओरिएन्टेसन बिस्तारै हुँदैछ। तर यो चाहिँ ढिलो भएको छ। यत्रो अवधि संविधान जारी भएको पनि 73 सालमा संविधान जारी भयो, अहिले हामी 75 सालमा छौँ।
म आकाश चढ्ने भर्याङ बनाउँछु भनेर एक दुईटा खुड्किला बनाउन थाल्ने, अनि त्यो खुड्किला चाहिँ हाम्रो यी हामी यति बेलासम्म आकाश चढिसक्थ्यौँ तर ऊ बिचैमा ढालिदिए भनेर गरिएको राजनीति थियो। आज चाहिँ आकाश चढ्ने भर्याङ बनाउँछु भने पनि 5 वर्षभित्र बनाउँछु भनेर भन्नुपर्ने परिस्थिति निर्माण भइरहेछ। त्यो चाहे स्थानीय तहमा होस् चाहे सङ्घमा होस्, प्रदेशमा पनि सरकार ढलिहाल्ने फेरिहाल्ने स्थितिका सरकारहरू बनेका छैनन्। अब चाहिँ साँच्चीकै यो व्यवस्थापनको योजना सहितका कार्यक्रमहरू आउलान् वा नारा नै अलिबार चल्ला?
हिजो चाहिँ राजनीति कस्तो थियो भने जनतालाई उत्साहित गर्नका निम्ति पुरा हुन नसक्ने नाराहरू दिनुपर्ने थियो।
मैले त्यही भनेको भर्याङको उदाहरण चाहिँ,
हो, तपाईँले एकदम ठिक भन्नुभयो। आकाश चढ्ने भर्याङ जुन चिज नभनिकन जनता उत्साहित हुँदैनन्, जनता आउँदैनन्, त्यो चिज गर्नु पर्दैन। गर्नु नपर्ने योजना बाँडेर, त्यो सपना बाँडेर गरिएको राजनीति थियो एक। दोस्रो चाहिँ के स्थिति थियो भने मैले त गर्न खोज्दै थिएँ, शासनले दिएन, शासकले दिएन, राजतन्त्रले दिएन, सिस्टमले दिएन भन्ने कुरा थियो दोस्रो कुरा चाहिँ।
अथवा अस्थिरताले दिएन पछिल्लो समयको कुरा गर्ने भने
पछिल्लो समयको चाहिँ हङ पार्लियामेन्ट हाम्रो बहुमत थिएन, त्यस कारण चाहिँ दिएन भने तिनवटा बहानाबाजी थिए। हिजो बहाना गर्न सक्ने, उम्किन सक्ने ठाउँहरू थिए। अहिले तिनै चिज छैनन्, तिनवटै चिज छैनन्। नभएको अवस्थामा अहिले अब भनेर आउँदैन, के कारणले भएन भने प्रश्न गर्छन्। एक वर्ष भयो नि, अहिले जनप्रतिनिधिलाई प्रश्न गर्ने बेला हो। के कारणले भएन भने जनप्रतिनिधिले भन्लान् कानुन दिएनन्, के दिएनन् भन्लान्। अनि जनताले दिने हो त कानुन त, कानुन त आफू बनाउने हो नि, संविधानले दिइसक्यो, तपाईँलाई त भोट दियौँ हामीले, तपाईँले गर्नु पर्थ्यो भनेर भन्न थाले।
बनाउनु।
ठिक यसै गरी अहिले सङ्घीय सरकार, प्रदेश सरकार, उहाँहरू पनि भन्नु होला हामीले त गर्न खोजेका थियौँ, सकिनौँ, केले दिएन भन्नु होला, प्रदेशले सङ्घले दिएन भन्नु होला, सङ्घले प्रदेशले दिए सहयोग गरेनन् भन्नु होला, स्थानीय तहले भन्नु होला, तर त्यो जनताको सरोकारको विषय होइन।
अहिले सङ्घीयताको बहस हुँदै गर्दाखेरि तीनवटा सरकारको परिकल्पना गर्दाखेरि त्यस बहसमा तपाईँ पनि क्रियाशील रूपमा सहभागी हुनुहुन्थ्यो। त्यति बेला भनिएको के थियो भने स्थानीय तहहरूलाई एकदमै मजबुत बनाइयो भने समृद्धि त्यहाँबाट आउँछ, जहाँ समृद्धिको जग बलियो हुन्छ, जग बलियो भने घर बलियो पनि हुन्छ र राष्ट्रिय समृद्धिको यात्रा पनि सुनिश्चित हुन्छ भन्ने बहस थियो। अहिले स्थानीय तहले चाहिँ समृद्धिको सुरुवात कहाँबाट गरे भन्दाखेरि पहिलोचोटि पाएको बजेटबाट यति करोडसम्मको गाडीको योजना बनाए, कतिले किनेका छन्, धेरैले योजनामै सीमित छ, अनि उनीहरूले बाँकी रहेको पैसाले भवन बनाउने भन्दैछन्, होइन? त्यसबाट बाँकी रहेको चाहिँ वडाका अध्यक्षहरू सदस्यहरूले सम्म पनि यातायातको साधन पाउनुपर्छ भन्ने बहसहरू भइरहेका छन्। बाँकी रहेको बजेटमा उहाँहरूले सुविधा कति पाउने भन्ने बहसहरू पनि आपसमा भइरहेका छन्। कतिपय बाहिर ल्याउनु हुँदैन भनेर गोप्य रूपमा भइरहेका छन्, कतिपय देखिने गरी पनि भइरहेका छन्। यो बहसले हाम्रो जुन लक्ष्य थियो, जुन भावनासहित संविधानको मस्यौदा कोरिएको थियो, त्यो भावनाको मर्मलाई पकड्छ।
पक्र्दैन। तपाईँले भनेको कुरामा मैले कुनै विशेषण नजोडिकन त्यसले पक्रिँदैन। अहिलेको जुन व्यवहार हो त्यो व्यवहारले पक्रिँदैन भने, तर हुनुपर्थ्यो के भने यो संविधानले त दिएको छ नि उहाँहरूलाई अधिकार। हिजो सङ्घीयताको परिकल्पना गर्दै गर्दा संविधानमा अधिकारका सूचीहरू तय गर्दै गर्दा ती अधिकारका सूचीले स्थानीय तहलाई कुनै पनि हालतमा कमजोर बनाउँदैन। कृषि, शिक्षा, स्वास्थ्य, जनताका आधारभूत आवश्यकता, जनताका सेवाका विषयवस्तुहरू ती गाउँको, गाउँपालिकाको ओडाभन्दा बाहिर जानु पर्दैन जनताका निम्ति। संविधानले त्यति अधिकार दिएको छ, त्यो अधिकार प्रयोग गर्नका निम्ति उनले कहीँ पनि सोध्नु पर्दैन। सङ्घीय सरकारलाई पनि त्यही संविधानले अधिकार दिएको, स्थानीय सरकारलाई पनि त्यही संविधानले अधिकार दिएको। स्थानीय तह त्यति बलिया छन्, अधिकारका हिसाबले पनि यति धेरै उनीहरू सम्पन्न छन्, त्यसमा कुनै समस्याको कुरा छैन। तर समस्या फेरि के पर्यो भने व्यवहारकै पर्यो, प्रयोगकै पर्यो। पहिलो कुरा स्थानीय तहले पनि त्यो संविधानको आफ्नो अधिकारलाई राम्रोसँग आत्मसात गर्न सकेनन्। दोस्रो कुरा सङ्घ र प्रदेशमा भएका प्रतिनिधिहरूले पनि त्यो स्थानीय तहको अधिकारलाई जे हो त्यति नै हो भनेर भन्ने हो भनेदेखि त हाम्रो अधिकार कहाँ गयो त भनेर खोज्नेतिर गयो, आरसीतिर गयो। तेस्रो कुरा चाहिँ हिजोदेखि स्थानीय निकायको मानसिकतामा बसेका, हिजोदेखि सोध्नुपर्ने मानसिकतामा बसेका, हिजोदेखि लाय हराएको काम गरेका स्थानीय प्रतिनिधिहरू अहिले पनि लाय हराएकै कामतिर जान थाल्नुभयो। यो चाहिँ समस्या भयो। तर मैले भनेको
अब यो समस्यामा त्यहाँ स्थानीय तहमा निर्वाचित भएका वडा अध्यक्ष अथवा गाउँपालिकाको अध्यक्ष, नगरको प्रमुख वा मेयर, होइन, यिनीहरू मात्रै जिम्मेवार छैनन्। हामी राजनीतिक प्रणालीमा छौँ, राजनीतिक प्रणालीमा दलीय प्रणालीमा छौँ। दलले त्यसलाई कार्यक्रम दिन सक्ने, यसरी काम गर्ने, यसरी एक्टिभ हुने, तेरो अधिकार यो हो भनेर दलभित्रका विज्ञहरूले बताउने, तीमध्ये एउटा दलको भित्रको विज्ञ त तपाईँ पनि हुनुहुन्छ, नयाँ शक्तिबाट पुरानो शक्ति नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ तपाईँ, त्यसमा अझ धेरै जनप्रतिनिधिलाई प्रशिक्षण गर्ने मौका पाउनुपर्ने हो। यो पार्टीले कार्यक्रम चाहिँ त्यस्तो बनाइराखेको छैन।
तपाईँले एकदम ठिक भन्नुभयो। यसमा मेरा दुईटा रेस्पोन्स छन् तपाईँको सन्दर्भमा। एउटा, म त्यो हिजोको स्थानीय तहको निर्वाचन भइसकेपछि निर्वाचित पदाधिकारीहरूलाई प्रशिक्षणकै सन्दर्भमा विभिन्न तरिकाबाट म थुप्रै ठाउँमा पुगेको छु, स्थानीय तहका प्रतिनिधिहरूलाई भेटेको छु। एक भेट्दाखेरि मैले त्यहाँ तिनवटा प्रवृत्ति भेटाउँछु। एउटा चाहिँ असाध्यै काम गर्न पाए हुन्थ्यो भन्ने उत्साहका साथ निर्वाचित प्रतिनिधिहरू आउनुभएको छ, उहाँलाई वातावरण दिने भने काम गर्नुहुन्छ एक। दोस्रो चाहिँ उहाँहरूले चाहिँ हिजोकै स्थानीय निकाय त हो, हामीले के गर्नु पर्यो, लायो रायको काम गर्नुपर्छ भन्ने प्रवृत्ति छ दुई। तेस्रो प्रवृत्ति चाहिँ त्यो ठेक्का पट्टामा आफ्नो चाहिँ हात लामो गर्न पाइन्छ भनेर निर्वाचित भएर आएका छन्, यो एउटा यो छ। दोस्रो तपाईँले ठ्याक्क भन्नुभयो यो त राजनीतिक दलले चलाउने चिज हो, दलीय पद्धति हो, बहुदलमा त दलले चलाउने हो, अनि दलहरू के हेरेर बसेका छन् भनेर मलाई समेत तपाईँले प्रश्न गर्नु एकदम ठिक गर्नुभयो। मैले आजभन्दा 5 वर्ष अगाडि यो नेपालीमा पनि अङ्ग्रेजीमा पनि अब पार्टीहरूलाई सङ्घीयकरण गर्नुपर्छ, संविधान जारी नहुँदै संविधान सङ्घीय हुनुपर्ने, राज्यको पुरै संरचना सङ्घीय हुनुपर्ने, राज्य चलाउने राजनीतिक दल चाहिँ एकात्मक नै राखिराख्नुपर्ने, राज्यको अधिकार चाहिँ डिभोल्युसन गरेर तलसम्म दिनुपर्ने, अनि पार्टीको अधिकार चाहिँ तलको चाहिँ एरिया कमिटीको सदस्यलाई पनि पार्टी अध्यक्षले चलाउनु पर्ने हो। यो चिज चाहिँ भएन भनेर मैले राखेँ एक। दोस्रो मैले आर्टिकलै पनि लेखेर मैले के भने भने मुलुक सङ्घीय हुने, मुलुक चलाउने राजनीतिक दलहरू एकात्मक हुने, एकात्मक चलाउने र चाहिँ संरचना बिच चाहिँ कन्ट्राडिक्सन हुन्छ। जब कि त यो सङ्घीयता असफल हुन्छ कि त दलहरू असफल हुन्छन्, दुईटै एकात्मक र सङ्घीय दुईटै संरचना चाहिँ सफल हुँदैन। त्यसकारण छिटोभन्दा छिटो राजनीतिक दलहरूलाई सङ्घीयकरण गर्नुपर्छ भन्यो दोस्रो। तेस्रो तपाईँले भने जस्तो पार्टीभित्रका प्रतिनिधिहरूलाई प्रशिक्षण दिने अनि उनीहरूलाई चाहिँ सक्षम बनाउने, उनीहरूलाई त्यो गर्ने जिम्मेवारी त हो नि त भन्ने भन्दा हो, यसमा पनि मैले अघि भनेका दुई तिनवटा प्रवृत्तिहरू हाबी छन्। एकाथरीलाई यो संविधानले आत्मसात गरेको सङ्घीयताको स्थानीय तहलाई अधिकार दिएको कुराको आत्मसातीकरण छैन, एक थरीलाई आत्मसातीकरण भए पनि मन परेको छैन, एकाथरीलाई मतलबै छैन भने यसले गर्दाखेरि एकीकृत ढङ्गले संविधानले परिकल्पना गरेको सङ्घीय संरचनाका आधारमा स्थानीय तहलाई जे अधिकार दिएको छ त्यो अधिकार जस्ताको तस्तै प्रयोग गराउनका निम्ति राजनीतिक दलहरू पनि सफल भएका छैनन्। राजनीतिक दलहरूले
भनेको स्थानीय तहहरूको प्रभावकारिता नआउनुको एउटा कारण दलहरू आफै दलदलमा छन्।
राजनीतिक दलहरूको पनि बुझाइमा ठिक छैन। त्यसकारण हो तपाईँले दलदललाई भनौँ नभनौँ त्यो तपाईँ
अब तपाईँले भनिहाल्नु भने तीनवटा प्रवृत्ति दलभित्रका, त्यो भनेको त दलदल नै भयो नि
बिल्कुल एकदम ठिक हो, तपाईँले त्यो एकदम ठिक भन्नुभयो। सबभन्दा मुख्य समस्या भनेको एकात्मक दल सङ्घीय राज्यको संरचना, त्यो दुईटा बीचको चाहिँ अन्तर्विरोध सबभन्दा ठुलो अन्तर्विरोध हो। यो अन्तर्विरोध हल नहुने हो भने या त दलहरू असफल हुने या त सङ्घीयता असफल हुने, त्यस्तो ठाउँमा पुग्छ। त्यो पुग्न नदिनका निम्ति दलहरूलाई सङ्घीयकरण गर्न जरुरी छ, छिटोभन्दा छिटो। र स्थानीय तहको पार्टी, स्थानीय तहको स्थानीय सरकार सञ्चालन गर्नका निम्ति स्थानीय पार्टी नै लागोस् न, उही जिम्मेवार होस् न, केन्द्र किन लाग्नुपर्ने, केन्द्रले किन भन्नुपर्ने भने हो। त्यस्ता खालका टिकटै बाँड्ने कुरामा पनि, टिकट बाँड्ने स्थानीय तहको निर्वाचन कानुन बनाउने बेलामा टिकट बाँड्ने बेलामा पनि के भन्यो, प्रदेश तहको पदाधिकारीले टिकट बाँड्ने भन्यो। त्यस किन भन्ने हो, छँदा पनि थिएनन्।
भन्ने। त्यति बेला फेरि प्रदेशका संरचना सबै दलका छँदा पनि थिएन।
अनि सबैले कसैले चाहिँ सबैले केन्द्रबाट दिए, सबैले केन्द्रबाट दिए।
अब यो तपाईँ चाहिँ यसरी आएर हामीसँग बहस गर्नुहुन्छ, पार्टीभित्र पनि बहस त गर्नुहुन्छ। हिजो निर्वाचन लड्नका लागि चाहिँ एउटा आर्टिकलमा मैले घनश्याम भूषालको भनाइ सुने, 48 सालमा चुनाव लड्दाखेरि पार्टी कोषमा 30,000 थियो, हामीले 21,000 खर्च गरेछौँ, 9,000 पार्टीको खातामै बाँकी थियो। आज चाहिँ त्यसरी भन्न मिल्ने खालको बजेट नै हुन छोड्यो, एउटा व्यक्तिले कति खर्च गर्ने भन्ने लिमिट पनि हुन छोड्यो, अनि पार्टीहरूमा पनि प्रभाव त्यस्तैको भयो। हिजो चाहिँ राजतन्त्र थियो, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भनेर पढाइथ्यो होइन। आज राजतन्त्र चाहिँ हट्यो, तर राजा प्रवृत्तिले चाहिँ सञ्चालन गर्ने, अनि तपाईँहरू जस्तो जो बहस गर्नुहुन्छ त्यसको लागि चाहिँ सार्वजनिक मञ्च मात्रै पार्टीभित्र हैसियत नहुने स्थिति बनेको हो कि क्या हो?
त्यो तपाईँले निर्वाचनको बेला र निर्वाचनको खर्चको प्रसङ्ग ल्याउनु भयो। त्यही बेला मैले एउटा स्ट्याटस लेखेको थिएँ फेसबुकमा, टिकट लिन किन्नका निम्ति इमान बेचेर टिकट किन्नुपर्ने, अनि इमान बेचेर जनताको मत किन्नुपर्ने, अनि इमान बेचेर सांसद या मन्त्री हुनुपर्ने, अनि इमान बेचेर भ्रष्टाचार गरेर फेरि त्यो चुनावमा गरेको खर्च असुल गर्नुपर्ने, यो चाहिँ मेरा निम्ति मान्य भएन महाशय भनेर मैले त्यो स्ट्याटस लेखेको थिएँ।
इमान बेचेपछि त सिधै मान्छे बेइमान भयो होइन?
एक्ज्याक्टली हो, त्यो गर्नुपर्ने हो भने मैले त्यो लेखेँ। मैले त्यस कारण मैले त्यो स्थानीय तहपछि कुनै पनि चुनाव, अनि यो सँगै म जोड्दैछु।
यहाँ त डरलाग्दो कुरा भन्नुभयो नि तपाईँले, इमान बेचेर टिकट किनेको मान्छे आफैमा बेइमान भयो।
हो, बिल्कुल बिल्कुल
अब जनप्रतिनिधि बेइमान बन्नुपर्ने स्थिति छ भने अब इमान कहाँ खोज्ने?
हो, त्यहाँदेखि सुरु भयो। अनि यही प्रसङ्गमा नेकपा एमालेको उपाध्यक्ष युवराज गेवालीजीले इन्टरभ्यू दिनुभयो, मसँग न डन छन् न ठेकेदार छन्, मसँग पैसा छैन, म कसरी चुनाव लड्ने भन्नुभयो। उहाँले पनि त्यसो भन्नुभयो। त्यो बेला माओवादी केन्द्रको अर्को नेता हुनुहुन्थ्यो गोपाल किराँतीजी, उहाँले चाहिँ पैसा भएन चुनाव लड्न सकिनँ भन्नुभयो। यति कुरा भइसकेपछि बीबीसीले पनि एउटा स्टोरी बनायो। अनि यो चिज भनेको चाहिँ निर्वाचन हाम्रो जुन जति खर्चिलो छ नि, यो खर्चिलो निर्वाचनले भ्रष्टाचारलाई त यसले बढाउँछ बढाउँछ, स्थानीय तहबाट जुन ढङ्गको हामीले विकासको अपेक्षा गरिरहेका छौँ त्यो पनि सम्भव छैन। त्यसकारण मैले हो त्यो बेलादेखि मैले यसो भनेको थिएँ, यो चिज मैले सार्वजनिक मञ्चमा पनि भन्छु, मेरा आफ्ना पार्टीका ठाउँहरूमा पनि मैले भन्छु र मेरो आफ्नो ठाउँबाट मैले यो पहल गरिरहेको छु र यो सिङ्गो राष्ट्रको पहल हो, राष्ट्रले पहल गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अब राष्ट्रिय पहल गर्ने सन्दर्भ पनि राष्ट्र भनेको पनि अमूर्त कुरा रहेछ।
ठिक,
त्यहाँ दलका प्रतिनिधिहरू हुन्छन्, सरकार हुन्छ, मूर्त चिज भनेको त त्यही नै हो। अब त्यो मूर्त चिजले साँच्चीकै दलभित्र बहस नगर्ने, अनि दलका पनि स्थानीय तहदेखिका संरचनाहरूमा बहस नगर्ने, अनि देखाउनका लागि एक दुईटा मञ्चमा बोलेर मैले त बोल्दैछु नि भनिदिने होइन, त्यही अवस्था रह्यो भनेदेखि त परिवर्तन त सम्भव छैन नि।
तपाईँ ठिकै भन्नु। एउटा अलिकति सकारात्मक पाटो के बनेर आएको छ भने नेपाल अहिलेसम्म संसदीय पद्धतिको यो 20-50 वर्षको यो अवधिमा कहिल्यै पनि स्थिर सरकार बनेन। पञ्चायतको बेलामा पनि पुरा अवधिको सरकार कहिल्यै जनताले भोग्न पाएनन्। यो दुर्भाग्यबाट हामी अगाडि आयौँ। 62-63 पछि त 6 महिनाको सरकार, 9 महिनाको सरकार, वर्ष दिनको सरकार त हुँदै भएन। यो कारणले पनि सरकार टिकाउनु पर्ने बाध्यताका कारण यो इमानको कुरा, इमान बेच्ने कुरा, खरिद बिक्री हुने कुरा चाहिँ भयो होला। तर अहिले सकारात्मक पाटो के छ भने जनताले वाम गठबन्धनलाई लगभग 2/3 बहुमत दिएका छन्। अब 5 वर्षका निम्ति यो स्थायी सरकार छ। अब स्थायी सरकार भइसकेपछि सरकार टिकाउनु पर्ने बाध्यता पनि छैन दलहरूलाई, अनि दलहरूका नेताहरू चाहिँ पार्टी फुटाएर चाहिँ अन्त जालान् कि भन्ने चिन्ता पनि छैन। भनेपछि यो ठुलो पाटो, भ्रष्टाचार हुने ठुलो पाटो चाहिँ अहिले अन्त भएको छ म भन्छु। अब जनताका अपेक्षाहरूलाई पुरा गर्नका निम्ति आफूले निर्वाचनका बखत दिएका योजनाहरूलाई कार्यान्वयन गर्नका निम्ति दलहरू लाग्ने र तिनै दलहरूको सरकारले चाहिँ व्यवहारिक कार्यको योजना बनाएर कार्यान्वयनमा लिएर जाने हो भने मेरो विचारमा धेरै समय लाग्दैन, निराश भइहाल्नु पर्ने स्थिति छैन।
होइन, मलाई आम नागरिकलाई चिन्ता लाग्ने विषय चाहिँ के हो भनेदेखि जसले पार्टीभित्र सुधारका बहस गर्छन् तिनीहरूलाई बहस गर्ने स्वतन्त्रता दिइन्छ र तर टिकट दिइँदैन, जनतासँग जोडिन दिइँदैन। त्यो प्रवृत्ति हिजो तपाईँले फेसबुक स्ट्याटस लेख्दाखेरि तपाईँको सर्कलमा आउनेहरू प्राय अहिले सबै प्रक्रियाबाट बाहिर छन्, दलको एउटा पदाधिकारी एउटा ठाउँमा मात्रै सीमित छन्। यो अवस्था रह्यो भनेदेखि अघि मैले भनेको जस्तो पैसाले दल चलाउने, पैसाले राज्य चलाउने, पैसामा जसले माफियागिरी गर्छ सबैभन्दा शक्तिशाली उही हुने अवस्था रह्यो भनेदेखि अब हामीले यी परिवर्तनका कुरा, यी हामीले गरिने सैद्धान्तिक बहसका कुराहरू त यही बहसमा मात्रै सीमित हुन्छन् नि, होइन?
तपाईँ ठिकै भन्नुभयो। त्यो तपाईँले अघि गरेका चर्चा गरेका विषयवस्तुहरूको पनि क्लाइमेक्स हुन्छ भनिन्छ नि, हरेक कुराको क्लाइमेक्स हुन्छ।
क्लाइमेक्स हुन्छ।
अब त्यो क्लाइमेक्स चाहिँ अब पुग्यो, क्लाइमेक्समा पुग्यो, अब त्यसले चाहिँ अन्त हुन जरुरी छ। मैले अघि नै भने नि, सरकार टिकाउनु पर्ने बाध्यता छैन, पार्टी टिकाउनु पर्ने बाध्यता छैन, अरू कुनै बाध्यता छैन, राजतन्त्र छैन, असफल अस्थिरताको कुरा छैन, जनताले 2/3 मत दिएका छन्। अनि यस्तो बेला यी विकृतिहरू छन् भन्ने कुराको डायग्नोसिस भइसकेपछि यी विकृतिहरूलाई अन्त गर्नका निम्ति त मेरो विचारमा दलहरू लागेकै होलान्, सरकार गठन भएकै दिनदेखि लागेको होला। केही केही सङ्केतहरू देखिन पनि थालेका छन्, जस्तो यातायात क्षेत्रमा भएको सिन्डिकेट त ठुलो चुनौती थियो, त्यसले चाहिँ एउटा खालको सन्देश दिएकै होला। मेरो विचारमा आशा गरौँ यसले चाहिँ सकारात्मक सन्देश देला।
अब तपाईँले क्लाइमेक्सकै कुरा गर्नुभयो, हाम्रोमा भ्रष्टाचारको क्लाइमेक्स चाहिँ अझै पुगेको छैन भन्छन्। यो कतिपय देशहरूको प्रवृत्तिमा अझै हाम्रो चाहिँ भ्रष्टाचारमा धेरै माथि पुगे पनि साँच्चैकै पुग्नुपर्ने जति ठाउँमा पुगेको छैन भन्छन्। अब यो चाँडै त्यो क्लाइमेक्समा पुगेदेखि बरु बेलामा झर्थ्यो कि, त्यसलाई चाहिँ कसरी यतिमै नियन्त्रण गरेर रोक्न सक्ने स्थिति छ कि, कसरी बुझ्ने यसलाई?
तपाईँले बडा गम्भीर प्रश्न उठाउनुभयो होइन, यो गम्भीरै प्रश्न हो। भ्रष्टाचारको कुरा गर्दै गर्दा अहिले भर्खरै किलो किलो क्विन्टल क्विन्टलको सुनको कुरा आयो होइन।
सुन
अनि त्यसमा को संलग्न छ भन्दाखेरि जसले रक्षा गर्नुपर्ने हो, जसले सुरक्षा गर्नुपर्ने हो, जसले त्यसको अनुसन्धान गर्नुपर्ने हो, तिनैका हाकिमहरू त्यहाँ संलग्न छन् होइन। चोरलाई चौतारी होइन, साधुलाई सुली, अहिलेसम्मको अवस्था यो हो। मेरो विचारमा क्लाइमेक्स भनेको के हो भने यो ठाउँसम्म आउने कुरा क्लाइमेक्स होला, अनि यति चिज चाहिँ एक्सपोज हुने कुरा बाहिर त आएन, कमसेकम यी चिजहरू बाहिर आयो भनेपछि अब यो चिज चाहिँ क्लाइमेक्स होला, आशा गरौँ यो क्लाइमेक्स बनिदियोस्, अब योभन्दा बढी नजाओस्। यसो कि मैले जति आशा गरे पनि, तपाईँले जति आशा गरे पनि, अघि भने जस्तै गाउँ गाउँमा सिंहदरवार भनेको त गाउँ गाउँमा भ्रष्टाचार पो पुग्यो क्या हो, विकास सँगसँगै भ्रष्टाचार पनि जान्छ
सिंहदरवारमा हुने भ्रष्टाचार चाहिँ गाउँ पुग्यो होइन।
हो।
अब यो सँगसँगै भ्रष्टाचारको क्लाइमेक्स खोज्दै गर्दाखेरि केही दिन अगाडि आफ्नो पहिलो योजना सुनाउँदै गर्दाखेरि कानुन मन्त्रीले भन्दै हुनुहुन्थ्यो, न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्छु, न्यायाधीशसँग यति सम्पत्ति छ जुन चाहिँ राष्ट्रको बजेटभन्दा ठुलो हुन आउँछ भन्दै हुनुहुन्थ्यो उहाँले। थाहा पारै त भनेको होला नि होइन, कानुन मन्त्रीको कुर्सीमा बसेर न्याय परिषदको सदस्यको हैसियतमा उहाँले भनेको कुरालाई गलत हो भन्ने कुरा त छैन, तर त्यो क्लाइमेक्स चाहिँ अहिलेसम्म बाहिर आएको छैन। अब त्यो क्लाइमेक्स त्यहाँ पुगिसकेपछि आउँथ्यो कि
त्यो पनि बडा गजबकै सन्दर्भ हो। उहाँ कानुन मन्त्री हुनुहुन्छ, न्याय परिषदको सदस्य हुनुहुन्छ, न्यायाधीशहरूको सम्पत्ति विवरण चाहिँ न्याय परिषदमा जम्मा हुन्छ, त्यहाँ पेश हुन्छ,
हुन्छ, र त्यहाँ माग्ने अधिकार पनि न्याय परिषदकै हुन्छ,
न्याय परिषदकै हुन्छ। प्रसङ्ग उठ्यो, शङ्का लाग्यो भने छानबिन गर्ने अधिकार पनि न्याय परिषदलाई नै हुन्छ।
न्याय परिषदकै हुन्छ,
त्यसो भएको हुनाले कानुन मन्त्रीजीले भनेको कुरामा तथ्यता छ भनेर हामीले अनुमान गरौँ।
गर्नु पर्यो।
अब न्यायाधीशहरूलाई चाहिँ सबैको सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नुपर्ने, न्यायाधीशको सम्पत्ति चाहिँ न्याय परिषदमा राखे हुने गरिएको कारण त्यसको मकसद के हो भने न्यायाधीशहरूलाई राज्यको कार्यकारीको छायाभन्दा बाहिर राख्नुपर्छ, स्वतन्त्र राख्नुपर्छ, कुनै पनि कुराबाट नियन्त्रण गर्न हुँदैन भनेर त्यो स्वतन्त्रता दिएको हो। अब स्वतन्त्रतालाई स्वच्छन्दतामा परिणत गरिदिए भने त्यो स्वतन्त्रता कायम हुन सक्दैन। त्यसकारण यो पनि एउटा प्रसङ्ग हो। दोस्रो प्रसङ्ग
तर त्यो कुरा उहाँले भन्न त भन्नुभयो, बाहिर ल्याउनु भएन भनेदेखि त त्यो प्रक्रियामा उहाँ पनि जोडिनु भएछ भनेर बुझ्नुपर्ने हुन्छ नि होइन।
हो, यो एउटा त्यो प्रसङ्ग अलि पछि आउला। दोस्रो प्रसङ्ग चाहिँ ठुल्ठुला भ्रष्टाचारका प्रसङ्गहरू आए नि, ठुल्ठुला आर्थिक कारोबारका प्रसङ्गहरू आए नि, कर छुट दिने कुरा होला अथवा मिना दिने कुरा होला, थुप्रै अरबौँ खरबौँको विषयवस्तुमा अदालत चाहिँ जोडिएकै छ। फेरि त्यसो भएको हुनाले
अदालतले त्यस्ता कुरालाई जोगाएकै छ होइन।
हो प्रोटेक्सन गरेको छ, राज्यलाई तिर्नुपर्ने कर तिर्नु पर्दैन भनिदिएकै छ, अनि त्यसपछि आम जनताको नजरमा थुनिनुपर्छ भनिएको मान्छे छुटिएको छ, सफाइ पाएको छ। भनेपछि के साँच्चै यो भ्रष्टाचारको दलदल र क्लाइमेक्स यो जुडिसियरीमा पनि त्यत्तिकै चाहिँ प्रचारित छ, त्यत्तिकै व्यापक छ भन्ने कुराको चाहिँ सन्देश गइराखेको छ। जुडिसियरीले यसलाई चाहिँ होइन, जुडिसियरी त क्लिन छ भनेर अब ऊ आफैले क्लियर गर्नुपर्ने स्थिति देखिएको छ।
अब स्थानीय तहलाई चाहिँ न्यायिक अधिकार पनि दिएको छ।
हो,
स्थानीय तहमा न्यायिक फैसलाहरू भइदियो भनेदेखि, न्यायिक समस्याहरूको समाधान भइदियो भनेदेखि त्यसरी भ्रष्टाचार हुने ठाउँसम्म पुग्दैन थियो, एउटा अनुमान गर्न सकिन्छ। तर तपाईँ कानुनको विद्यार्थी पनि, त्यसको मस्यौदाकार पनि हुनुहुन्छ होइन, त्यसरी हेर्दाखेरि चाहिँ स्थानीय तहले त्यो अभ्यास गर्न सके?
मेरो विचारमा स्थानीय तहका निम्ति दुई तिनवटा कुरा छन्। संविधान निर्माण गर्दै गर्दा मेरो भनाइ के थियो भने स्थानीय तहमा जिल्ला अदालतभन्दा तल जनअदालतहरू, जनताका तहका स्थानीय अदालतहरू राखौँ भन्ने थियो, त्यो चाहिँ राख्न सकिएन।
अब यिनलाई मान्न त सकियो नि,
अहिले चाहिँ स्थानीय तहमा छन्, तर तिनलाई दिएको अधिकार क्षेत्र छ नि, अधिकार चाहिँ ती मुद्दाहरू छन् नि, ती असाध्यै सामान्य खालका मुद्दा छन्।
तिनै सामान्य खालका मुद्दा पनि प्रयोग गर्न सकेका छैनन्, त्यसले समस्या आएको छ। एउटा त त्यो प्रयोग गर्ने खालको चाहिँ क्षमता, जनशक्तिको कुरा, तालिमको कुरा पनि अभाव भएको छ, त्यसकारण समस्या छ। दोस्रो चाहिँ फेरि त्यो न्यायिक समितिलाई नदिएर म सुन्दैछु थुप्रै महानगरपालिकामा मेयरले नै इजलास बसिरहनु भएको छ आजका मितिसम्म पनि भन्ने पनि सुनिएको छ। त्यसमा पनि तपाईँले भनेको कुरा अघि भ्रष्टाचारको कुरा, त्यसमा पनि लेनदेनको कुरा होला, जनप्रतिनिधिहरूको आँखा त्यहाँ पनि गएको होला भन्ने पनि होला। तेस्रो र अन्तिम कुरा चाहिँ तपाईँले भनेको कुरा, यदि साँच्चै स्थानीय तहले इन्साफ दिने कुरा, न्यायिक समिति सक्रिय भएर अगाडि बढिदिने कुरा भयो भने मेरो विचारमा धेरै समस्याको समाधान, सानातिना समस्याको समाधान तलै हुन्छ, जसले विकासलाई पनि सघाउ पुर्याउने, भ्रष्टाचार हुने कुरालाई पनि कमी गर्ने कुरा गर्न सक्छ।
आशा गरौँ अब ती कमी गर्नका लागि सकारात्मक बाटोमा जनप्रतिनिधिहरू अघि बढ्नेछन्, स्थानीय तहहरू स्थानीय सरकारको रूपमा, सरकारका अङ्गको रूपमा काम गरून्। उनीहरूलाई शुभकामना दिउँ। आजका लागि चाहिँ समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। स्थानीय तहको निर्वाचन भएको एक वर्ष पुगेको अवसरमा ती सबै निर्वाचित पदाधिकारीहरूलाई बधाई, उहाँहरूको कार्यकालको थप शुभकामना पनि र संविधानले दिएको मर्म अनुसार, संविधानले दिएको अधिकारको मर्म अनुसार चाहिँ काम गरेर साँच्चै सङ्घीयतालाई सफल पार्नका निम्ति उहाँहरूलाई शुभकामना छ मेरो।
समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।